दार्चुलाको महाकाली नगरपालिकाका स्थानीयहरूले देश संघीयतामा गएको लामो समय बित्दा पनि ग्रामीण क्षेत्रको शिक्षा प्रणालीमा सोचे अनुरूपको परिवर्तन नभएको गुनासो गर्न थालेका छन्। नगरपालिकाको वडा नम्बर 6 पनेखेलामा रहेको मालिकार्जुन आधारभूत विद्यालयमा भने विद्यालयको आधारभूत आवश्यकता समेत पूरा नहुँदा पठन पाठनमा समस्या हुँदै आएको छ। एक रिपोर्ट।
यो दृश्यमा देखिएको विद्यालय दार्चुलाको महाकाली नगरपालिकाको वडा नम्बर 5 को मालिकार्जुन आधारभूत विद्यालयको हो, जहाँ बहुकक्षा प्रणालीबाट अध्यापन हुँदै आइरहेको छ। भौतिक पूर्वाधार र शिक्षकको कमीले विद्यालयमा बहुकक्षा प्रणालीबाट अध्यापन गराइँदै आइएको छ। भौतिक पूर्वाधार भएका विद्यालयमा समेत आवश्यक शिक्षक नहुँदा बहुकक्षा शिक्षण प्रणाली अपनाइएको छ। एकै कोठामा दुईवटा कक्षाको पढाइ हुने हुँदा शैक्षिक गुणस्तर सुधार हुन नसकेको शिक्षकहरू स्वीकार्छन्।
बच्चाहरूले त्यस्तै अवस्था छ। अनि चाहिँ शौचालयको पनि त्यस्तै छ। अब यहाँ देखिहाल्नुभयो, यो चाहिँ अब अफिसको पनि यस्तै यस्तै अवस्था छ। अब कम्प्युटर छ एउटा, त्यो वज्रपात परेर त्यो बिग्रिएको, अनि न लाइट छ हामीसित। अब सौर्य अथवा वैकल्पिक व्यवस्था केही गरिदियो भने अब कम्प्युटर पढाउनु पर्ने छ, विषय छ विद्यार्थीहरूलाई पढाउनुको लागि खालि हामीले चाहिँ अब
2029मा स्थापना भएको विद्यालयमा 10 वर्ष पहिलेबाट निम्न माध्यमिक सम्मका कक्षाहरू सञ्चालन गरिएको भए पनि अहिले पनि कक्षा 8 सम्म अध्यापन भइरहेको छ। बाध्यताले बहुशिक्षा प्रणाली अपनाइरहेको विद्यालयले जनाएको छ।
कतै न कतैबाट चाहिँ दरबन्दी पाइएला भन्ने चाहिँ आशा थियो। त्यो आशा चाहिँ 10 वर्ष हुँदा पनि जस्ताको त्यस्तै छ भन्नु पर्यो। गत साल मात्रै एकजना चाहिँ प्रदेश सरकारबाट चाहिँ निमावि तहको स्केल मात्रै दिने गरेर।
यता जनप्रतिनिधिहरू भने आफूहरूले एक्लैले केही नगर्न सक्ने भन्दै शैक्षिक क्षेत्रको विकासका लागि अभिभावक, शिक्षक र सरोकारवाला सबैले एकजुट हुनुपर्ने बताउँछन्।
शैक्षिक सुधार गर्नका लागि अभिभावकले अलिकति थोरै चासो दिने, शिक्षकले अलिकति थोरै चासो दिने, विद्यार्थीले अलिकति थोरै रुचि दिने बित्तिकै एउटा राम्रो परिणाम हामी निकाल्न सक्छौँ विद्यमान अवस्थामा नै। त्यो उद्देश्यले भौतिक कुराहरूलाई नगरपालिकाले छुट्टै पाटोबाट भौतिक कुराहरू व्यवस्थित हुँदैछन् थुप्रै ठाउँमा।
जिल्लामा रहेका 9वटै पालिकाहरूमा शैक्षिक सुधार हुन नसक्दा ग्रामीण भेगका विद्यार्थी तथा अभिभावकहरूले समस्या झेल्नु परेकाले समस्या समाधानतर्फ सम्बन्धित निकायको ध्यान जाओस्।
महाकाली नगरपालिकाको वडा नम्बर 6 मा रहेको मालिकार्जुन आधारभूत विद्यालयमा भने यस्तो समस्या देखिएको पाइन्छ। सम्बन्धित सरकारवाला निकायहरूले समयमा नै ध्यान दिनु आजको आवश्यकता रहेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।